हेर्नु त मेरो घरमा परेवा आएर यसरी उडेर दुईटा छ यहीँ दराजमाथि, मेरो दराज हो है, दराजमाथि यसरी बसेको छ। यहाँ ढोका खुल्लै छ मेरो बारदेलीको, त्यहाँबाट चाहिँ सुरुर उडेर आएर म यहीँ बसिरहेको छु यो बेडमा। हेर्नु न यसरी आएर बसेको छ। कस्तो होला त मेरो घर, कति लकी होला त है, पङ्क्षीले बास गरेको घर। हतार हतार लुगा उठाएँ, दुईवटा टी सर्ट यहाँ टाँगिदिएको छु, माथि बाबुको, यहाँ अरू लुगाहरू यहाँ टाँग्दैछु। पानी पर्ला जस्तो भएर के यहाँ पनि उठाएर राखेँ है। क्यामेरा उठाइ उठाइकन मैले बनाएर हजुरहरूलाई देखाएको थिएँ, कस्तो हुन्छ है त हेरौँ ल। पहिला चाहिँ म हातले गर्थेँ क्या, यसरी फिजाउँथेँ, अनि पछि पछि अलि सिक्दै गएपछि चम्चाले यसरी मजाले फिजाइदिन्छु क्या मैले। अब यसले ट्याक्क लगाएर यसरी चाहिँ सानो ग्यासबाट छोपिदिएपछि दामी हुन्छ। को हो त्यो जसले मलाई मोहनी लगायो, कसले आज मनमा मेरो खुल्दुली मचायो। गीत गाउँदैछ दिदी भनेर।
हेलो नमस्ते, गुड मर्निङ हजुरहरूलाई रेखाको संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू।
को हो?
हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म हुँ रेखा पोखरेल, मेरो युट्युब च्यानल हो रेखाको संसार। मेरो संसारमा हजुर सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज पनि म यो भिडियो लिएर आइसकेकी छु। म चाहिँ एक नेपाली प्योर हाउसवाइफ हो। आफ्नो डेली रुटिनमा के के गर्छु भन्ने कुराहरू चाहिँ म हजुरहरू समक्ष सेयर गर्ने गरेकी छु। आशा छ धेरैलाई यो भिडियो मनपर्छ होला, मन पराइदिनु होला। अनि मन पर्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर म नेपाली हाउसवाइफ नेपाली ममलाई चाहिँ साथ दिनुहुन्छ होला भन्दै आजको भिडियो लिएर आइसकेकी छु। धेरै पछि मैले चाहिँ भिडियोहरू हाल्न थालेकी छु साथीहरू। यो चाहिँ बुधबार दिउँसो लगभग 12 बजीदेखि मैले भिडियो सुट गरेँ। बच्चाहरूलाई टिफिन गिलो रोटी बनाएर पठाएँ, एउटा रोटी आफूलाई पनि राखेँ। अनि त्यस पछाडि भाँडासाँडा क्लिन गरेको, किचन क्लिनिङ गरेको चाहिँ मैले भिडियो खिचेकी छुइनँ। अनि यो भाँडा चाहिँ माझेर राखेँ, सुक्छ अनि सुकेपछि मात्रै थन्क्याएर राख्छु भनेर। त्यतिन्जेल मैले फोन चाहिँ चार्जमा हालेको थिएँ, चार्ज थिएन नि त, अनि त्यही भएर त्यो चाहिँ मैले खिच्न पाइनँ। अब यहाँ लगभग 2 बज्न आँटिसक्यो, भाँडाहरू समेटेर राख्छु। साथसाथै मैले ग्यासमा हेर्नु न चाउचाउको लागि पानी पनि बसालेर राखेकी छु। 2 बजेपछि त मलाई पनि भोक लाग्छ नि त, त्यही भएर खाजा खान्छु। आज चाहिँ मलाई कस्तो वाइ वाइ चाउचाउ र करेन्ट चाउचाउ बनाएर चाहिँ खान मन लाग्यो, त्यसैले मैले यहाँ बनाएको छु।
पानी बुलुक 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 उम्ल्यो। यसमा
बनाएको खाएको भिडियो पनि लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोस् है त। सम्पूर्ण हाउसवाइफ साथीहरू, गृहिणीहरू, सम्पूर्ण मामुहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु भन्दै
पाक्यो है मेरो चाउचाउ चाहिँ। यस्तो बास्ना आयो। म चाहिँ आज यस्तो मिठो गरेर चाउचाउ खान मन लाग्यो एक्कासी क्या। ल तपाईँहरू पनि खानुहोस् है साथीहरू। कति चाहिँ मिठो। मलाई फेरि सुक्खा भन्दा यस्तो हल्का हल्का मनपर्छ क्या, ग्रेभी ग्रेभी। मलाई चाहिँ चाउचाउ सधैँ फेभरेट हो क्या।
1 बजे भ्लग हाल्नुपर्ने साथीहरू, कस्तो प्रब्लम आएर बल्ल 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 कोसिस गरेर चाहिँ यतिखेर हालेँ क्या मैले।
पानीको दिन हो, चाउचाउ खाँदै जान्छु। 3 प्याकेट पकाएँ, 4 प्याकेट पकाएँ नि, 5 प्याकेट पकायो भने खाँदै जान्छु। खाइसकेपछि ला मेरो सिद्धिन आँट्यो भने जस्तो हुन्छ क्या, मलाई पिर लाग्छ, त्यति मनपर्छ। तर धेरै पछि खाएको मैले आज चाउचाउ। हेल्थको लागि राम्रो होइन नि त, कहिले खाना खान चल्छ भनेर मात्रै हो। खानाले टुपिया मिठो हो कि करेन्ट मिठो हो? मेरो चाहिँ करेन्ट लिएर आएको, करेन्ट र एउटा वेले। कुन मिठो रहेछ? टुपिया मिठो हो कि क्या? असाध्यै मिठो पनि भयो, मिठो पनि लाग्छ। खाइसकेँ, 2 मिनट पनि लागेन हौ खानालाई। ल साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो? करेन्ट चाउचाउ अनि वाइवाईको मिक्स गरेर सुप त होइन, हल्का ग्रेभी जस्तो गरेर बनाएको थिएँ। टाकन टुकन खाएँ, 2 प्याकेट चाउचाउ, 2 मिनट पनि लागेन। आजको भिडियोबाट बाई बाई। सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। बाई है त, thank you.